हिमशैलको पहरेदारीमा प्रकृतिको अनुपम वरदान, हिमाली र पहाडी सभ्यतामा हुर्केको इन्द्रेणी समाज, अनेकमा एक, एकमा अनेक, सांस्कृतिक विविधताको त्रिवेणी अर्थात् उमाकुण्ड गाउँपालिका। ऐतिहासिक, राजनैतिक तथा विभिन्न दृष्टिकोणले देशकै महत्त्वपूर्ण मानिने यो जिल्ला 8 स्थानीय तहमा विभाजित छ। त्यसै मध्येको एक सुन्दर गाउँपालिका हो उमाकुण्ड गाउँपालिका। सङ्घीय संरचना अनुसार साबिकका गुमदेल, बाम्ती भण्डार, कुबुकास्थली, प्रीति, गुप्तेश्वर र भुजी गाविस मिलेर बनेको यो गाउँपालिका जिल्लाको सबैभन्दा ठूलो स्थानीय तह पनि हो। 451 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिका पूर्वमा सोलुखुम्बु र ओखलढुङ्गा जिल्ला, पश्चिममा गोकुलगङ्गा गाउँपालिका, उत्तरमा सोलुखुम्बु र दोलखा जिल्ला तथा दक्षिणमा लिखु तामाकोशी गाउँपालिकासँग जोडिएको छ। साबिकका 5 गाविसलाई विभिन्न वडाका रूपमा कायम गरिए पनि प्रति गाविसको 1, 4, 7, 8 र 9 समेटेर हालको वडा नम्बर 4 तथा 2, 3, 5 र 6 समेटेर वडा नम्बर 5 बनाइएपछि यो गाउँपालिका 7वटा वडामा विभाजित छ। रामेछाप र सोलुखुम्बुको सिमानामा पर्ने पवित्र तीर्थस्थल उमातीर्थका नामबाट गाउँपालिकाको नामाकरण गरिनुलाई धार्मिक सहिष्णुताको द्योतकका रूपमा लिन सकिन्छ। ऐतिहासिक मान्यता अनुसार सुनुवार जातिको किपट भूमि लिखु, खिम्ती, तामाकोशी, सुनकोशी आदि क्षेत्र रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु र दोलखा जिल्लाको किपट क्षेत्रबाट नेपालभर बसाई सरेको पाइन्छ। ऐतिहासिक कोट राज्यका स्वतन्त्र शासक भई बसेका कोइचहरू पटक पटक अधीनस्थ र पुनः स्वतन्त्र हुँदै अन्त्यमा आफ्नै कोट राज्यलाई किपटका रूपमा स्वीकारेर लाल मोहरिया मुखिया बनेको इतिहास छ। आदिवासी मानिने सुनुवार जातिको अहिले पनि उत्तिकै बाहुल्य छ यहाँ। गुमदेलदेखि भुजीसम्म सातवटै वडाको जग्गा जमिन पहिले सुनुवार जातिका किपट रहेको कुरा यहाँका विभिन्न स्थानको नामाकरणले पनि पुष्टि गर्छ। पालिका केन्द्रको नामका हकमा पनि सुनुवार भाषाबाट नामाकृत क्यादलुलाई नेपाली जनजिब्रोमा च्यादलु भनिएको हो। 874 मिटरदेखि 6951 मिटर उचाइसम्म फैलिएको यस गाउँपालिकाको 45% भूभाग हिमाली क्षेत्र, 34% भूभाग उच्च पहाडी र बाँकी भूभाग मध्य पहाडी क्षेत्रमा फैलिएको छ। त्यसैले पहाडीदेखि हिमाली सभ्यताले यहाँको सामाजिक तथा सांस्कृतिक विविधतामा नयाँ आयाम थपेको छ। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्वको त्रिवेणी यो गाउँपालिका पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना बोकेको ठाउँ पनि हो। कृषि, पर्यटन र जलस्रोत यहाँको समृद्धिका आधार हुन् भने धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रले गाउँपालिकाको सम्भावना अझ फराकिलो बनाएको छ। धार्मिक तथा पर्यटकीय दृष्टिले प्रख्यात पाँच पोखरी, जट्टापोखरी लगायत ताल तलैयाको प्रवेशद्वार भएकोले पनि पर्यटनलाई समृद्धिको मूल आधार बनाउन सकिने सम्भावना छ। गाउँपालिकामा रहेका ताँबेडाँडा क्षेत्र, उमातीर्थ मन्दिर, चण्डीस्थान मन्दिर, विभिन्न चैत्य, गुम्बा लगायत धार्मिक क्षेत्र आस्थाका केन्द्र मानिन्छन्। आँखैमा ठोक्किने दर्जनौं हिम श्रृङ्खलाको अनुपम दृश्य, कलकल बग्ने नदीनाला र झरना, ताल तलैया, कुण्ड तथा धार्मिक महत्त्वका गुफाले पालिकालाई अझ सुन्दर बनाएका छन्। विविधतायुक्त भूधरातलका कारण पर्यटन, जलसम्पदा तथा कृषि यहाँको समृद्धिका मुख्य आधार हुन्। 19,220 हेक्टर क्षेत्र वनले ढाकिएको गाउँपालिका दुर्लभ र बहुमूल्य जडीबुटीको खानी मानिन्छ भने जैविक विविधता यहाँको अर्को विशेषता हो। खेतीयोग्य जमिन, वन जङ्गल, जडीबुटी, पानीका स्रोत र खानी नै गाउँपालिकामा रहेका प्रमुख प्राकृतिक सम्पदा स्रोत हुन्। त्यसैले गाउँपालिकाले सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै चौतर्फी विकासमा जोड दिँदै आएको छ। भौगोलिक विकटताका कारण विकास निर्माण तथा भौतिक पूर्वाधारका हिसाबले पछाडि परेको यस क्षेत्रमा सङ्घीय संरचना अनुसार स्थानीय तहको निर्वाचनपछि विकास निर्माणले गति लिन थालेको छ।
राजनैतिक अस्थिरताका कारण झण्डै 2 दशक जनप्रतिनिधिविहीन हुँदा भद्रगोल बनेको चौतर्फी क्षेत्र अहिले क्रमिक रूपमा लयमा फर्किन थालेको छ। जनप्रतिनिधिहरू जनताका आवश्यकता र मागलाई प्राथमिकताको आधारमा न्यायोचित ढङ्गबाट सम्बोधन गर्न लागि परेका छन्, जसले गर्दा एकातिर विकास निर्माणले गति लिएको छ भने अर्कोतर्फ सेवा प्रवाहलाई चुस्त बनाइएपछि नागरिकले गाउँ गाउँमा सिंहदरबारको महसुस गर्न थालेका छन्। गाउँपालिका उपाध्यक्षको नेतृत्वमा गठित न्यायिक समितिले स्थानीय रूपमा सिर्जना हुने विवाद तथा अधिकार क्षेत्रभित्र पर्ने मुद्दाको निरूपण गर्न थालेपछि नागरिकलाई घरदैलो सरकारको अनुभूति हुन थालेको छ। सबै जात जाति तथा समुदायलाई समान ढङ्गले अवसर र पहुँच विस्तार हुँदा पछाडि पारिएका समुदायमा जागरण र सशक्तिकरण बढेको छ।